दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरस संक्रमणको त्रासपछि सरकारले उच्च सतर्कता अपनाएको छ र आजबाट सुरु हुने भनेको एसईई परीक्षा लगायत थुप्रै परीक्षाहरू रद्द गरिएका छन् र सरकारले केही महत्त्वपूर्ण निर्णय पनि गरेको छ। यो उचित हो अनुचित हो लगायत राष्ट्रिय राजनीतिका केही प्रमुख मुद्दामा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति हामीसँग विश्लेषक अनिल योगी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब यो विश्वव्यापी रूपमै फैलियो कोरोना भाइरसको संक्रमण, WHO ले यसलाई कोभिड-19 भन्दो रहेछ। अब हामी कहाँ आइसकेको त छैन, तर सरकारले जुन हिसाबले सतर्कता लियो, हिजो जुन उच्चस्तरीय समितिले निर्णयहरू गर्यो, त्यो हेर्दाखेरि कहीँ भित्रिसक्यो कि भन्ने किसिमको भान भएको छ। सरकारका निर्णयहरू सुरुमै हेर्दाखेरि उचित देखिन्छन् कि अनुचित देखिन्छन्?
होइन, अब यो विश्वव्यापी रूपमा यसले एउटा डरलाग्दो रूप लिएको हुनाले र विकसित राष्ट्रहरूले समेत यसको समाधानका निमित्त तत्काल कुनै विकल्प अथवा त्यसको उपचारको औषधि यो हो भनेर भन्न नसकेको हुनाले विश्व मानव समुदायमा एक प्रकारको त्रास त त्यो स्वाभाविक थियो, हुने नै भयो। तर यो सरकारले जुन निर्णय गर्यो यो चाहिँ कस्तो भने त्यो समयमा गरेको जस्तो लाग्दैन क्या। यो त जति बेला चीनमा चाहिँ प्रभाव भयो र त्यहाँ चिनियाहरूको चाहिँ मृत्यु भयो त त्यसपछि नै यहाँ हामीले यस्ता खालका निर्णयहरू गरिसक्नु पर्थ्यो है। अब यो परीक्षा जुन स्थगित गरिएको छ यो पनि 12-13 घन्टा अगाडि गरिएको छ। त्यो फिस सबै लिएर होइन, त्यो सारा कुरा अभिभावकहरूले चाहिँ बोलाएर उनीहरूलाई चिठी पठाएर फोन कल गरेर होइन बच्चाहरूको फिस त्यो असुल गर्ने काम गरियो। तर परीक्षा चाहिँ दिने 12-13 घन्टाको समय हुँदा चाहिँ स्थगित गरियो। त भनेको कस्तो भने सरकारका कतिपय निर्णयहरू अलि अपरिपक्व है, मुलुकप्रति अथवा आफ्नो दुनियाँप्रति अलिकति संवेदनशील भएर चाहिँ भन्दा पनि त्यो प्रेसर कतैबाट आएको दबाब अथवा जनताबाट आएको दबाबका कारणले चाहिँ गर्न बाध्य भएको जस्तो
उनीहरू आफ्नो स्वविवेकले निर्णय गरेनन्, परिस्थितिको मूल्याङ्कन गर्न आफूले सकेनन्, सामाजिक सञ्जालमा के आयो, दुई चारजना मान्छेहरूले के लेख लेखे त्यसलाई हेरे, त्यो दबाब थेग्न सकेन, भोलि कहीँ विषम परिस्थिति सिर्जना हो कि भन्ने त्यसबाट बच्नका लागि गरेको निर्णय मात्रै हो।
सकेनन्, के आयो त्यति
सरकारले परिस्थितिको मूल्याङ्कन गर्न सकेका छैन।
एकदम कस्तो भने निर्णय गर्नुभयो उहाँले। हिजो जे कुरा संचार के अरे प्रवक्ताले जे सुनाउनु भयो मन्त्रीले, त्यो निर्णय के कोरोना भाइरसबाट उहाँले जे भन्नुभयो त्यति मात्रै हो त, बाँच्ने अब हाम्रो उपाय त्यति नै हो। उहाँले जे भन्नुभयो यो कुरा चाहिँ यो कोरोना भाइरसबाट यो कुरा हुनसक्छ, तर यो हुँदा चाहिँ यहाँ जानु है, विकल्प चाहिँ यो हो है, त डराउनु पर्दैन होइन, सबै समाप्त भइहाल्ने चाहिँ होइन, नडराउनु होला। सरकारको काम भनेको जनतालाई आतङ्कित बनाउने होइन नि। मैले त्यो नेपालमा मात्रै होइन, मैले विश्वमा त्यो देखेँ कि विश्वका चाहिँ शासकहरू र सञ्चार माध्यमहरूले एक प्रकारले विश्व मानव दुनियाँलाई कोरोना भाइरसको नाममा आतङ्कित बनाएर एक प्रकारको मतलब भनौँ न कस्तो भने यो जतिसुकै चाहिँ मानसिकताको विकास भएको, भौतिक विकास भएको, जतिसुकै जसले गफ हाके भने, चाहे त्यो अमेरिकनले हाकुन् चाहे बेलायतीले हाकुन्, जसले हाके भने यसको मैले चाहिँ सबै कुरालाई मैले अध्ययन गर्दाखेरि त्यहाँका सञ्चार माध्यमहरूलाई हेर्दाखेरि पनि कस्तो भने स्वयं शासक र सञ्चार माध्यमहरू र सम्बद्ध चाहिँ निकायहरू राज्यका तिनले नै आतङ्क मचाइरहेछन् क्या।
आश्वस्त तुल्याउनु भन्दा पनि आतङ्कित बढी मचायो।
आश्वस्त होइन, समस्या त आइहाल्छ नि, कहीँ पनि आउँछ समस्या। त्यो दैवी विपद भन्नुहोस्, प्रकोप भन्नुहोस् अथवा यस्ता खालका चाहिँ महामारी रोग भन्नुहोस्, यो आज मात्र आएको होइन। यो त विश्व चाहिँ मानव समुदायको जब उत्पत्ति भयो त्यहाँ यो भौतिक विकासको यो चाहिँ के भन्छ यो मेडिकल साइन्सको चाहिँ विकास नहुँदा पनि यस्ता समस्याहरू आएका थिए। यहीँ पनि त्यत्र विपदहरू आएका थिए। यहाँ चाहिँ पूजा गरेर, ध्यान गरेर होइन, हवन गरेर होइन, चरु जौ तिल को चाहिँ दाउरा बालेर त्यो पल्युसनलाई, वायु प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने ती त्यस्ता विधिहरू पनि अवलम्बन गरेका थिए नि होइन। यदि यो देशका चाहिँ शासकहरूले यिनीहरू धर्मात्मी थिए भने है, यिनीहरूमा धर्म बाँकी थियो भने है, सबैले चाहिँ केही सुरक्षित भएर त्यस्तो ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस् है, हवन गर्नुहोस्, यसले चाहिँ वायु प्रदूषणलाई क्लिन गर्छ, सफा गर्छ। नआत्तिनुहोस्, सुरक्षित रहनुहोस्, नआत्तिनुहोस्। सरकार नेपाली जनताको
त्यस्तो किसिमको केही शङ्का उपशङ्का लागेमा तपाईँले अघि नै भन्नुभएको एउटा शब्द थियो, यो ठाउँमा जानुहोस्, कुनै निश्चित अस्पतालहरू हुनु पर्यो, स्वास्थ्य संस्था हुनु पर्यो, कहाँ जाने भन्ने चिज निश्चित छैन।
यहाँ यो हुनुपर्ने छैन।
एउटा सेल्फ क्वारेन्टाइन भन्ने शब्द छ कि विश्वव्यापी चलेको अहिले, नेपालमा पनि बाहिर पनि सेल्फ क्वारेन्टाइन, आफै बस्ने।
बाहिर आफै बस्ने। अब यो त कस्तो भने यो हाम्रो देशका लागि चाहिँ म जे भने तिनले त्यो स्वाभाविक भने जस्तो लाग्छ मलाई। किनभने यहाँ त अलिकति स्तरीय चाहिँ स्वास्थ्य सुविधा लिनका निमित्त त कि नेता हुनु पर्यो है, राज्य सत्तामा बसेको हुनु पर्यो, कि चाहिँ राम्रो बाटोबाट या नराम्रो बाटोबाट पैसा जम्मा गरेर करोडौँ पैसा चाहिँ जम्मा गरेर बसेको मान्छे हुनु पर्यो। त आम नागरिकको लागि त यो कोरोना आए पनि समस्या थियो, नआए पनि समस्या छ नि, होइन? सबै कि प्रधानमन्त्री हुन त सबै प्रधानमन्त्री जस्तो के अरे स्वास्थ्य सुविधा त पाउँदैनन्। सबै पुष्पकमल दाहालको परिवार जसरी चाहिँ स्वास्थ्य उपचार गर्नुहुन्छ उहाँहरूले, त्यो त सबैको हैसियत त छैन नि त। शेरबहादुरजी जसरी गर्नुहुन्छ त्यो त छैन नि त, होइन? त्यसो भए हुनाले यो कोरोना भाइरस आयो, अब यसको मैले अघि पनि भने यो विश्वव्यापी रूपमा यसले चाहिँ एउटा विकराल रूप लिएको छ। यसबाट बच्नका निमित्त हामीले हाम्रा बुतामा नेपाल सरकारको चाहिँ बलमा उसको चाहिँ स्वास्थ्य क्षेत्रमा उसले कस्तो चाहिँ एउटा नीति अपनाएको छ, कस्तो विधि अपनाएको छ, कस्तो व्यवस्था गरेको छ, त्यसका आधारमा यो कुरा चाहिँ जनताका लागि छ, आत्तिन पर्दैन। यो सबै समाप्त हुने चाहिँ यो कुरा होइन, किन नआत्तिनुहोस् है भनेर सान्त्वना दिने र परिआएको बेलामा चाहिँ विकल्प दिन सक्ने गरिकन आन्तरिक तयारी गर्ने र आतङ्क कम गर्ने हो नि त।
केही चिज चाहिँ सरकारले भनेको छ होइन, जस्तो केही अस्पतालहरू बनाएका छन्, कति 1000, 200, 400, 500 यस्ता किसिमका आकस्मिक शय्याहरू स्थापना गरिएको छ, डराउनु पर्दैन, हामी त्यस्तो परिस्थिति आयो भने सम्हाल्न सक्छौँ भनेको छ। उसका यी कुराहरूमा विश्वास गर्ने आधार छ कि छैन?
अब यो चाहिँ अब अहिलेसम्म चाहिँ कोरोना भाइरसबाट प्रभावित भएर अथवा सङ्क्रमित भएर कोही नेपालीको मृत्यु भएको भन्ने कुरा आधिकारिक जानकारीमा आएको छैन। या त त्यस्तो कुरालाई राज्यले त्यसलाई गोप्य राखेको हो भने अर्कै कुरा, नभए त्यो बाहिर आएको छैन। तर जब चाहिँ त्यो समस्या साँच्चीकै आएको कुरा त्यो सार्वजनिक हुन्छ, त्यसपछि त त्यो गभर्मेन्टले गरेको जुन, सरकारले गरेको जुन यो निर्णय हो, यसले त अरू थप आतङ्क हुन्छ नि त समाजमा। किन आतङ्क हुन्छ भने यस्तो खालको हल्लाले कुनै पनि बेलामा कोही पनि दुर्घटना हुन सक्छ है। अर्को तरिकाले भन्नु भने जनताले स्वास्थ्य चाहिँ सहज ढङ्गले पाएन, त्यो बेलामा अस्पतालमा चाहिँ त्यो ठाउँ पाएन
सामान्य अवस्थामा पनि उपचार राम्रोसँग नपाएको अवस्था छ अनि यो विषम परिस्थितिमा
अवस्था छ भने विषम परिस्थितिमा त्यो खालको सुविधा जनताले पाएन भने त्यहाँ जनविद्रोह हुने खतरा हुन्छ। यसै मर्ने उसै मर्ने भन्ने हुन्छ नि त, हैन? यो चाहिँ कस्तो भने जहाँ जुन देशको शासकले चाहिँ आफ्नो दुनियाँको व्यवस्थापन गर्न सक्दैन नि, यो चाहे असहज अवस्थामा होस् या सहज अवस्थामा होस्, त्यो कहिले पनि त्यसको आफ्नो देशको दुनियाँको व्यवस्था पनि मिलाउनका निमित्त राज्यको कल्पना गरिया हो, हैन, शासकहरूको कल्पना गरिया हो, प्रधानमन्त्री मन्त्रीहरूको कल्पना गरिया हो, हैन, स्वास्थ्य शिक्षा यी जे जे राज्यका चाहिँ जनतासँग रिलेटेड जो अङ्गहरू हुन्छन् त्यो त त्यो आधारमा कल्पना गरिएको हो नि त। त नेपालमा त अरू देशमा चाहिँ छ है, ती जनतासँग सम्बन्धित संस्थाहरू जनताप्रति जवाबदेही हुन्छन्। अब यहाँ त कस्तो भने जनतालाई नै शोषण गर्ने संस्थाको रूपमा विकास भयो नि त यिनीहरू पछिल्लो समयमा त, होइन? अब त्यसलाई हामीले बडा फर्स्ट क्लास व्यवस्था हो भन्यौँ।
अब यो व्यवस्थातर्फ म आउँछु। यो अब जहाँसम्म जिम्मेवारीको कुरा र तपाईँले यो अलिकति त्यसमा आफ्नो गर्नुपर्ने कामहरू कुरा जोड्नुभयो, यस्तो परिस्थितिमा पनि हाम्रो देशमा के छ भने कालोबजारी छ कि। अब चीनमा त्यत्रो फैलियो, उनीहरूले नियन्त्रणमा लिए, र अहिले इटाली लगायतका विभिन्न मुलुकमा सेवा गर्नुको निम्ति चाइनिजहरू प्लेन चार्टर गरेर गइरहेका छन् त्यहाँ, होइन?
हो,
अमेरिका लगायतका देशमा चाहिँ खोपको प्रयोग भइरहेको छ। यो खोपले काम गर्छ कि त्यो खोपले काम गरेपछि प्रयोग कहाँ हुँदैछ? मान्छे स्वयं मान्छे आफ्नो ज्यान जोखिममा राखेर त्यो खोप परीक्षण गरिरहेका छन्।
लाउनु गइरहेछ।
हामी कहाँ चाहिँ के छ भने हामी नेपालीहरू नै यो उपयुक्त अवसर हो भनेर कालोबजारी गरिरहेका छौँ। यो होइन, यो कसो कमजोरी हो? हामी नेपालीहरू कस्ता हौँ अथवा यो कालोबजारी गर्नेहरू को हुन्? शासकको कमजोरी हो कि यो के हो?
यो चाहिँ सबभन्दा ठुलो कुरा यो शासक चाहिँ कमजोर भएपछि नागरिकले, आम नागरिक होइन कि अलिकति नागरिकलाई शोषण गर्ने राज्यकै चाहिँ अङ्गसँग अथवा राज्य निकटका चाहिँ केही तत्त्व र व्यक्ति त्यस्ता संस्थाहरूले जनताको शोषण गर्छ। त्यो चाहिँ यहाँ मात्र होइन, त्यो यस्ता खालका व्यवस्था भएका हरेक देशहरूमा छ जहाँ कडा कानुन छ। जस्तै चीनमा चाहिँ नचाहिँदो काम गर्दा बित्तिकै झुन्ड्याउने व्यवस्था छ होइन, त्यहीँ पनि भइरहेछ बेइमानी होइन। भने यस्तो देशमा त जहाँ जसले जे गर्दा पनि हुने हुन्छ होइन, त्यो सबै चाहिँ आम दुनियाँले पनि पचाइदिने, शासन व्यवस्थाका चाहिँ त्यसलाई नियन्त्रण गर्ने अङ्गहरूले समेत उसैसँग मिलेर पैसा खाने, कालो बजारीहरूसँग नमिल्ने को छ यहाँ? नेता नमिल्या छ कि, सरकारका अङ्ग नमिल्या छन् कि, न्यायालयका न्यायाधीशहरू नमिल्या छन् कि, अख्तियारका चाहिँ आयुक्तहरू अथवा त्यहाँका कर्मचारीहरू नमिल्या छन् कि, सबको चाहिँ जताततै कनेक्सन छ नि त, त्यो लुटेर खानलाई हो नि। कुनै एउटा निकाय हामीसँग बाँकी रहेन जसले राष्ट्र र जनताप्रति उत्तरदायी होस्, त्यस्तो कुनै पनि देखिएन। त्यसो भएको हुनाले यो कालाबजारिया यो अहिले हामीले मात्रै यो कुरा उठाउँदैछौँ, विगत पनि उठाएको थियो। जस्तै यो जति बेला नाकाबन्दी भयो, नाकाबन्दीको बेलामा पार्टीसँगै जोडिएका कार्यकर्ताहरू त्यो 500 रुपियाँ लिटरसम्म तेल, मलाई नै एकजना चाहिँ दुई तिनजना भाइहरूले पार्टीका कार्यकर्ताहरूले मलाई भनेको थिए, यति कमायौँ दाइ भनेर भनेको थिए मलाई होइन। अब त्यो गर्न उनीहरू तयार भए।
जुन पार्टी देश चलाइरहेको छ, सत्तारूढ दल छ, उसैका कार्यकर्ता तस्करीमा लागेका छन्।
देश चलाइरहेछ, दल छ, तस्करीमा।
अहिलेको कालोबजारीमा पनि त्यही हो।
अहिले पनि अब यो त कस्तो भने अब ग्यास लुकाइरहेछ, मास्क लुकाइरहेछ है, मतलब जनतालाई चाहिने अत्यावश्यक कुराहरू जे हो त्यो अब यही मौका हो, अब यही बेला कमाउने हामीले भनेर लुकाइरहेछ।
बडा अचम्म के भने अब अहिले सरकारका मन्त्री, आपूर्ति मन्त्री लेखराज भट्ट छन्, उहाँ आफै अनुगमनमा निस्किनु भएको छ होइन, घर घरमा गएर पसल पसलमा गएर उहाँ गरिरहनु भएको छ। यो त एउटा मन्त्री कहिलेसम्म त्यसरी घर घरमा गएर पसल पसलमा गएर अब सरकारले व्यापार गर्ने, अब त्यो मोबाइल पसल सञ्चालन गर्ने, सुपथ मूल्यका पसल सञ्चालन गर्ने, त्यो कहिलेसम्म होइन? यो के हो भने राज्यका निकायहरूले काम नगरेपछि एउटा मन्त्री मात्रै सक्रिय हुँदा समस्याको समाधान हुन्छ र भने
त्यो सम्भव छैन। त बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले। जस्तै 90 सालमा भूकम्प गयो, अहिले सामाजिक सञ्जालमा जङ्गबहादुरको नामबाट चाहिँ केही कुराहरू आइरहेछ क्या। त्यो जङ्गबहादुरको कुरा होइन, त्यो उहाँहरूले कसले राख्नुभयो त्यो। जब 90 सालमा भूकम्प गयो त्यसपछि भाउबेसा चाहिँ बढाए। तपाईँले अलिक पछाडि जाने हो भने पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्, तिनको धन र ज्यान हरण गरे पनि हुन्छ भने त्यो भ्रष्ट आचरण त पृथ्वीनारायण शाहलाई पनि अनुभव रहेछ नि होइन। त्यो एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति 90 सालमा पनि त्यो मुखरित हुन खोज्यो जति बेला जुद्ध शमशेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब उहाँले चाहिँ के भन्नुभयो भने त्यो कहीँ चुकुली पुग्यो, यसरी भाउबेसा बढाए व्यापारीहरूले भन्ने कुरा भएपछि जुद्ध शमशेरले के भन्यो भने, के आदेश दिए भने प्रधानमन्त्रीका हैसियतले जनतालाई अप्ठ्यारो परेको बेलामा यसरी भाउबेसा बढाउने काम हुन्छ भने, कसैले गर्छ भने मसम्म आइपुग्नु पर्दैन, म कहाँ कुरा नल्याऊ, त्यही छरछिमेकका भद्र भलादमी 5 जना 4-5 जना मान्छे राखेर त्यसलाई काटिदियो है, साथी राखेर काटिदियो भन्ने उहाँले चाहिँ निर्देशन दिनुभयो, प्रधानमन्त्रीको निर्देशन थियो जुद्ध शमशेरको।
साँची राखेर जुद्ध शमशेर
त त्यसपछि त भएन। त शासन भनेको त्यो हो, काट्नु एकजना काट्नु परेन, भाउ काट्नु पर्यो भनेपछि जुद्ध शमशेरले मरिने त्यो डर हुन्छ नि,
कसैलाई काट्नु पनि परेन, 5 जना साथी राखेर त्यसलाई ठाउँको ठाउँ काटिदिनु भनेपछि काट्नु चाहिँ कसैलाई परेन, तर बजार नियन्त्रण भयो।
काटिदिनु परेन, बजार नियन्त्रण भयो। भने शासन भने त्यस्तो हुन्छ। अब अहिले त्यो लेखराज भट्टले भन्नुहोस्, प्रधानमन्त्रीले भन्नुहोस्, गृहमन्त्रीले भन्नुहोस् होइन, उहाँहरूको ब्याकग्राउन्ड हेरिरहेछ नि त मान्छेले,
त्यसमा मान्छेले विश्वासै गर्दैन, चाहे मन्त्रीले होस् अथवा प्रधानमन्त्रीले होस्, राष्ट्रपतिले होस् अथवा कुनै पनि मान्छेले केही चिज भन्यो यसो गर्ने भनेपछि त्यसलाई पत्याउन छाडियो, यो ग्राभिटी नै लस्ट भयो।
गर्दैन।
त्यो के होला
यो उहाँहरूले चाहिँ आफ्नो पृष्ठभूमि, राजनीतिक चरित्र, राजनीतिक आफ्नो चाहिँ धरातल अथवा आफूले यो देशमा, यो देशलाई अथवा नेपाली समाजलाई व्यवस्थित गर्नका निमित्त जे जे उहाँहरूले भन्नुभयो होइन, अथवा जुन आफूलाई आफ्नो हैसियतलाई उहाँहरूले एकदम उच्च प्रकारको ठानी राख्नु भएको छ नि, त्यहाँनिर उहाँ भ्रममा हुनुहुन्छ क्या। आफूले गरेको कुराप्रति उहाँहरूले जबसम्म शासकहरूले भन्छु म विशेष गरी, जसले आफूलाई शासकको रूपमा, अब्बल शासकको रूपमा, अपरिवर्तनीय शासकको रूपमा आफूलाई जसले चाहिँ देखाइराख्नु भएको छ नि अहिलेको नेपाली दुनियाँमा, उहाँहरूले आफ्नो हैसियतलाई बुझ्नुपर्छ। अब हाम्रो जुद्ध शमशेरको आदेश चाहिँ मान्ने, होइन?
यो?
ओलीको आदेश चाहिँ किन नमान्ने?
भनेपछि आज चाहिँ राजनीतिक दल र यिनका नेताहरूको क्रेडिबिलिटी गइसक्यो।
त्यो त गइसक्यो होइन, उहाँहरूसँग केही पनि थिएन, राष्ट्रको चाहिँ सबै कुरा गयो, उहाँहरूसँग केही पनि थिएन।
तर एउटा शक्ति लिएर त उनीहरू आएका हुन् नि, त्यत्रो आन्दोलन गरे, जनताबाट मत लिएर आए, ठुला ठुला स्लोगानहरू दिए, आश्वासन त जगाएकै हो नि उहाँ।
अनि आश्वासन जगाउन समाधान होइन नि त। जस्तै हिजो प्रधान के अरे सरकारको चाहिँ जिम्मेवार मन्त्रीले जे जे भन्नुभयो कोरोनाको बारेमा, यसो नगर्नु, क्लबमा चाहिँ नजानु, रेस्टुरेन्टमा नजानु, 25 जनाभन्दा बढी चाहिँ भेला नहुनु, होइन, मठ मन्दिरदेखि लिएर कहीँ पनि, अब यो त भन्नुभयो, समाधान हो त त्यो?
भेला नहुनु।
त्यति मात्रै हो समाधान? त्यो त होइन होला नि त। कमसेकम यो यो ठाउँमा, सहरका यो यो ठाउँमा, जिल्लाका यो यो ठाउँमा, गाउँका यो यो ठाउँमा हामीले यस्तो खालको स्वास्थ्य उपचारको व्यवस्था गरेका छौँ, यति डाक्टर चाहिँ राखेका छौँ, यति औषधि राखेका छौँ, यसका चाहिँ सम्भावना लक्षणहरू केही देखियो भने यहाँ जाने, त्यसका लागि त्यो सबै कुरा राज्यले चाहिँ व्यवस्थापन गरेको छ, खर्च गरेको छ। कसैको एक रुपियाँ धनी होस् या गरिब होस्, कसैले कसैले खर्च गर्नु पर्दैन, यो हाम्रो दायित्व भनेर भन्यो राज्यले।
राजनीतिक दलका नेताहरू यसरी स्खलित हुनुको कारण के होला?
म त लाग्छ हेर्नुहोस्, म त के देख्छु भने उहाँहरूको नियतमा समस्या, उहाँहरूको नियत खराब छ एउटा कुरा, र अर्को कुरा उहाँहरूले चाहिँ राष्ट्र र जनताका समस्या भन्दा पनि उहाँहरूले आफ्नो व्यक्तिगत समस्यालाई बढी महत्त्व दिनुभयो जस्तो लाग्छ नेपालका नेताहरूले। किनकि उहाँहरूको त्यो पुँजीको गरिबी त छँदै थियो होइन, त्यो आम मानसिकताको पनि त्यो गरिबी चाहिँ प्रकट भयो क्या,
मानसिकताको पनि गरिबी, मानसिकताको गरिबी, नैतिकताको गरिबी, इमान्दारिताको गरिबी।
नैतिकताको गरिबी, गरिबी, यो त जे भने पनि अब यो जति भने पनि नपुग्ने भयो, अब धेरै नभनौँ जस्तो लाग्छ मलाई।
अब हाम्रो राजनीतिक दलका नेताहरूमा यो प्रकारको गरिबी र यो प्रवृत्ति देखिने हो भने उहाँहरूले जो यत्रो ठुलो क्रान्ति गरेर यति धेरै शहीदहरू भए, जो एउटा आश्वासन दिनुभएको छ विकास र समृद्धिको, यो त सब हावा हुने भयो नि त।
होइन, म तपाईँले सही भन्नुभयो, यो हावा नै हो। जस्तै भनौँ न, कोरोना भाइरस आयो, विश्वव्यापी रूपमा यसले चाहिँ प्रभाव पार्यो विश्वका मानव समुदायलाई, धेरै देशहरूले क्षति बेहोर्नु पर्यो, मानवीय क्षति बेहोर्नु परेको छ होइन। यसको समाधान निस्किन्छ, ढिलो चाँडो निस्किन्छ, हामीले नसकौँला। विकसित चाहिँ राष्ट्रहरूले जोसँग पुँजी पनि छ, जोसँग चाहिँ त्यो खालको एउटा मानसिक बल पनि छ, विवेकको बल पनि छ होइन, त्यस्ता खालका चाहिँ वैज्ञानिकहरू पनि छन् मेडिकल साइन्सका, उनीहरूले गर्लान्। अमेरिकामा त के परीक्षण पनि भयो, टेस्ट भइरहेछ, त अरू देशले गर्लान् त त्यसको उपभोग त हामीले गर्न पाइहाल्छौँ नि।
टेस्ट भइरहेछ,
अहिले मोबाइल गर्न पाएको जस्तो, फेसबुक चलाउनु पाएको जस्तो, ट्विटर चलाउनु कहीँ उत्पादन भयो, हामी त बजार न हौँ, त्यो उपभोग गर्न हामी पाइहाल्छौँ, बाँचिहालौँला, त्यो समस्या भएन। तर यो देशको राजनीतिक भाइरस जुन छ नि, राजनीतिक व्यवस्थाको नाममा जे जे भाइरस यो देशभित्र छिराइएको छ नि, त्यो भाइरसले त यो मुलुकै समाप्त गर्ने ठाउँमा पुगेका छौँ नि।
ती भाइरसहरू के के हुन्?
ती भाइरसहरू भनेको हेर्नुहोस्, यो मैले अघि पनि भने, सबभन्दा ठुलो भाइरस भनेको हामीलाई कुन व्यवस्था अथवा हाम्रो समाजलाई कस्तो खालको विचार, कुन विचारमा यो समाजलाई अडाइराख्न सकिन्छ, कुन विचारले यो देशको चाहिँ थिति र विधि मिलाउन सकिन्छ भन्ने कुराको विवेक प्रयोग गरेर त्यो खालका चाहिँ राजनीतिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, त्यो खालका चाहिँ सांस्कृतिक कार्यक्रमहरू, त्यो कुरालाई चाहिँ अगाडि बढाउने कुरामा दलका नेताहरूको सामञ्जस्यता नहुनु, एकता नहुनु, उहाँहरूले चाहिँ सामूहिक
विचार र व्यवस्थाको हिसाबमा त हामी सबैभन्दा उत्तम भनिएको लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक विचारमा छौँ, स्वतन्त्रता छ, होइन? यो चाहिँ सबैभन्दा उत्तम होइन र?
यस्तो हुन्छ। हेर्नुहोस्, कुनै पनि व्यवस्था भनेको उत्तम त्यति बेला भन्न सकिन्छ जति बेला आम नागरिकहरूमा एक प्रकारको सन्तुष्टि, शान्ति होइन, र आफ्नो राज्यप्रति, व्यवस्थाप्रति र शासकहरूप्रति जनताको विश्वास बढ्दै गएको, चुलिँदै गएको अपरिवर्तनीय कुरा हो यो। अब हामीले यो कुरा पायौँ भनेर जब जनताले गर्वानुभूति गर्छ होइन, त्यति बेला यो व्यवस्था हो भनेर भन्न मिल्छ।
हाम्रा पात्रहरू खराब भएका हुन् कि व्यवस्था र विचारभन्दा?
होइन, व्यवस्था अमूर्त कुरा होइन, त्यो अमूर्त कुरा हो। मूर्त रूप त फेरि त्यो नेतृत्व हो नि त होइन। व्यवस्था तपाईँ अघि मैले भने नि, राणा शासन त फाल्यौँ त हामीले, किनकि त्यसका केही प्रवृत्तिहरू, केही तौर तरिकाहरू त गलत थिए नि त। तर शासन गर्ने तरिका त त्यो बडा मजाको, अहिले हेर्दाखेरि त जुद्ध शमशेर सम्झिनु पर्यो हामीले, त अहिले त आउँदैन नि त जुद्ध शमशेर। तर शासन चाहिन्छ।
अहिलेको यो राजनीतिक व्यवस्थाका कुनै नेताको उदाहरण दिन पाए कति आनन्द आउँदो हो, होइन?
कति होइन फलानुले गर्नुभयो, जुद्ध शमशेर खोज्नुपर्ने भयो, दुर्भाग्य हो नि त्यो त।
उदाहरण दिँदा पनि जुद्ध शमशेर खोज्नु पर्यो।
अब अहिलेको कमसेकम प्रचण्डले यसो गर्नुभयो, बाबुरामजीले यसो गर्नुभयो भन्न पाइदिया भए कमसेकम जनतालाई पनि सहानुभूति हुन्थ्यो। जनताले त नेता खोज्छ नि त, राजनेता खोज्छ, राजनेता चाहिन्छ, बिना नेताको त देश हुँदैन, चाहे त्यो जुनसुकै आवरणमा होस्, जुनसुकै सिद्धान्तमा होस्, नेता समाजमा चाहिन्छ, कुनै पनि राष्ट्रमा चाहिन्छ। यहाँ चाहिँ कस्तो भने विवेकयुक्त नेताको खडेरी पर्यो, जसले हुँदा होस् या नहुँदा होस् कमसेकम दुःख पर्दाखेरि चाहिँ हामी छौँ है, इमान्दारीपूर्वक भनिदिने। त जनताले पनि भन्न त भन्यो, तर राज्यको अवस्था त यही हो नि त हाम्रो, तर के गरोस् त?
यो कसरी भयो यो क्राइसिस अफ लिडरसिप, यो कहाँबाट आयो, कसरी भयो?
अब यो त कस्तो भने अब राजनीतिमा लाग्ने तत्त्व व्यक्तिहरूले उनीहरूले चाहिँ आफ्नो वृद्धि विकास गर्ने, देशभित्र होस् या देश बाहिर उनीहरू सुरक्षित रहने, होइन,
उनीहरू सुरक्षित छन्,
स्वास्थ्य स्थितिले सुरक्षित छन्, उनीहरूको जीविकाको हिसाबले सुरक्षित छन्। हरेक अब देख्नुभयो नि, कैयौँ नेताहरू चाहिँ उपचारमा भारत जान्छन्, थाइल्यान्ड जान्छन्, अमेरिका जान्छन्, कहाँ कहाँ जान्छन् नि।
तर हामी कहाँ यसो पनि भनिन्छ यिनीहरूले भौतिक रूपमा क्षणिक भरमा के रूपमा सुख सम्पत्तिहरू आर्जन गरे होलान्, राखे होलान्, बाहिरबाट हेर्दाखेरि सुकिला मुकिला देखिए होलान्, सुरक्षित पनि लाग्ला होलान्, तर सबैभन्दा बढी असुरक्षित हाम्रो नेपालका नेताहरू छन्, त्यसमा पनि प्रमुख दलका शीर्ष नेताहरू भन्ने यो चाहिँ के हो नि?
होइन, यो चाहिँ सुरक्षाको प्रश्न मैले स्वास्थ्यसँग जोडेर उहाँहरूको सुरक्षाको सुरक्षित हुनुहुन्छ भनेको मैले यो अलिकति राजनीतितिर राजनीतितिर भन्नुभयो भने चाहिँ उहाँहरू मेरो विचारमा नेपालको नेताहरू जो चिनिएका नेताहरू हुनुहुन्छ उहाँहरू त जनताले लाइक गरेकै मान्छेहरूभित्र पर्नुहुन्छ।
हो, म राजनीतिलाई मिसाएर भनेको मैले
कुनै पनि बेलामा राज्यले सुरक्षा खोसिदियो भने उहाँहरूलाई अब चाहिँ जीवित चाहिँ हामीले देख्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने जुन कुरा उहाँहरूले भन्नुभएको थियो नि यो राष्ट्रका सामु, राष्ट्र भनेको त्यो भूगोल मात्रै होइन, जनताले प्रतिनिधित्व गर्छ राष्ट्रको, है। जे कुरा जनतालाई उहाँहरूले भन्नुभएको थियो यो 30 वर्षमा, त्योभन्दा अगाडि नजाउँ, त त्यो कुरा त कसैले पनि गरेन। सबैले आफ्नो वृद्धि विकास गर्नुभयो, आफू धनी हुनुभयो, आफ्ना वरिपरिका ती चाहिँ हुक्के बैठकहरूलाई चाहिँ को स्थिति र विधि मिलाइदिनु भयो, होइन। कोही बेघरबारवाला, कोही सुकुम्बासी छ, कुनै नेताको चाहिँ सल्लाहकार, उनको हुक्के बैठक किचनसम्म पुग्न सक्छ? कोही पुग्न सक्दैन, होइन। त्यसो भए हुनाले यो मुठीभर मान्छेहरूको उत्थानको मात्रै देश बनाउनु भयो नि उहाँहरूले। त्यसो भएको हुनाले उहाँहरूको नेतृत्व लिइसकेपछि त्यो खतरा आउँछ। उदाहरणको लागि भोलि मै भए पनि, तपाईँ हुनुभयो भने पनि हाम्रो जीवनमाथि पनि खतरा आउँछ कि हामी विवेकयुक्त मान्छे भएको हुनाले मैले यो कुरा भन्दैछु। किन यो शासनमा पुगिसकेपछि पैसाको चाहिँ त्यो खाडलमा त्यो पैसाको धुम देखिसक्यो भने मान्छे विवेकहीन हुँदो रहेछ कि।
भन्ने बेलामा समाजवाद,
समाजवाद भन्यो होइन, ए समाजवाद उदारवाद, हामी चाहिँ जनताको चाहिँ भलाइ र राष्ट्रको चाहिँ हित बाहेक हाम्रो अर्को कुनै विकल्प पनि छैन भन्यो, भन्नुभयो नि त हिजो नेताहरूले भन्नुभयो, तर के गर्नुभयो त? त नगरेको हुनाले
कसैले विरोधको कुरा गरिदिए संहिता विरोधी, गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, प्रतिगमनकारी, तर आफू कसरी सच्चिने भन्ने ऐना चाहिँ कहिले हेरेन।
ओहो गाडी। अब त्यो हामीले म स्मरण गरौँ, कुनै अर्को टेलिभिजनमा चाहिँ हजुर हुँदाखेरि मलाई मौका दिनुभएको थियो, त्यो बेला पनि मैले भनेको थिएँ, यो नारा चाहिँ एउटा दिने अनि पारा चाहिँ अर्कै देखाउने क्या। त त्यसो भयो भने त नेताको त्यो इज्जत, नेताप्रतिको विश्वास त गुम्छ नि त। त आज कसले, म त जुत्ता हान्न गएको होइन नि कुनै नेतालाई, थप्पड हान्न त म कसैलाई गएको होइन नि, त उहाँहरूकै चाहिँ पार्टीका कार्यकर्ताहरूले गरे हुन्थ्यो काम, होइन। त त्यो हदसम्म नेता त सम्मानित हुनु पर्यो नि। उसका विरोधीहरूले पनि आहा मैले विरोध गर्नु चाहिँ ठुलो गल्ती गरेछु, मलाई पश्चाताप हुनु पर्यो क्या। मेरो देशको नेता मैले नमानौँला, मेरो सिद्धान्त नमिल्ला, मलाई मान्छे मन नपर्न सक्छ, तर उसले ल्याएको परिवर्तन, उसले ल्याएको स्थिति, उसले बसालेको विधि मैले उपभोग गर्न त पाउँछु नि मैले, किनकि मलाई यसले हिजो सहयोग गरे होइन, यसले यो चाहिँ उपलब्धि मेरो हो, म यसलाई दिन्न भन्न पाउँदैन नि शासकले। शासक त त्यति उदार हुन्छ, शासक त्यति सम्मानित हुन्छ, सबैको शासक हुन्छ, विरोधीको पनि शासक हो त्यो, होइन। त त्यो त उहाँहरूले गर्नु भएन। मैले विरोध गर्नुमा मैले स्वयं आत्मआलोचना गर्ने परिस्थिति नेपालमा यो 30 वर्षमा कुनै नेताले बनाएन त भने। अनि उहाँहरूलाई जुन असुरक्षा आइराखेको छ, जुन अपमान उहाँहरूले बेहोर्नु परिराखेको छ, त्यो त उहाँहरूकै कर्मको फल हो त्यो।
अब के भनौँ त निष्कर्षमा, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जो व्यवस्था छ यसले मुलुक र जनताको हित गर्छ कि गर्दैन त? अब
होइन, अब समग्रमा चाहिँ यो व्यवस्थालाई जुन एउटा चाहिँ थिति र जुन अनुशासनमा बसेर चाहिँ नेताहरूले चलाउनु पर्ने थियो, त्यसरी उहाँहरू चलाउनका लागि उहाँहरूले आफूलाई तयार गर्नु भएन र जनता र राष्ट्रलाई उहाँले ढाँट्नुभयो। राष्ट्रप्रति र जनताप्रतिको बेइमानीको हद नागेको छ।
अब उपाय के?
अब उपाय चाहिँ के हो भने अहिले चाहिँ अब कुनै त्यस्तो चाहिँ डिक्टेटर, कुनै त्यस्तो तानाशाह खोजेको छ नेपाली जनताले। कस्तो तानाशाह खोजेको छ भने मैले अघि पनि उदाहरण दिएँ, के अरे जुद्ध शमशेर टाइपको, होइन? मान्छे नमरोस् तर काम होस् के, नेपाली नमरोस्, न्याय पाओस् क्या, नेपालले सुरक्षा पाओस्, त्यस्तो खालको एउटा प्रजातान्त्रिक चाहिँ तपाईँको विवेक भएको क्या, त्यस्तो खालको एउटा चाहिँ
त्यसको निम्ति डर र भर दुवै भएको नेता चाहियो।
दुइटै चाहियो, भर पनि हुनु पर्यो।
उसको डर पनि हुनु पर्यो र भर पनि।
यो दुईटाको व्यवस्था भनेकै त्यही हो नि त। जनतालाई त डर पनि देखाउनु पर्यो, कानुन किन बनाउने, संविधान किन बनाउने, त्यो डर।
यो डर र भर भएको दुइटै नेता, अब राज्यका प्रणालीहरू विधि नियम कानुनले त अब त्यसपछि काम गर्ला अथवा बनाउला, त्यो पनि आफू अनुकूल प्रयोग गर्न थाल्यो भने त्यो पनि ध्वस्त हुने हो। यो डर पनि हुने भर पनि हुने नेता चाहिँ अब कहाँबाट खोजेर ल्याउने त?
सबभन्दा पहिला चाहिँ यो यही समाजबाट जुद्ध शमशेर यहीँ जन्मिया हो नि, जङ्गबहादुर यहीँ जन्मिया हो नि, पृथ्वीनारायण शाह यहीँ जन्मिया हुन् नि, महेन्द्र यहीँ जन्मिया हुन्, बिपी यहीँ जन्मिया हुन्, होइन, मदन भण्डारी यहीँ जन्मिया हुन् नि। त्यो नेता हुन् नि त उनीहरू त। उनीहरूले त केही कुरा दिएर गएका छन् नि, कसैले विचार दिएका छन्, कसैले विकास दिएका छन्, कसैले संस्कार दिएका छन्, न त राष्ट्र बन्यो र हामी छौँ। त्यसो भए हुनाले यो सङ्कट चाहिँ मैले अघि पनि भने तपाईँले, यो कोरोना भाइरसको सङ्कटको चाहिँ समाधान निस्किन्छ। यो राजनीतिक सङ्कटको समाधान खोज्नका निमित्त जनताको चाहिँ जनताले बुझेनन् भने चाहिँ समस्या हुन्छ। अरू थप हामीले 12-15 वर्ष, अरू 20 वर्ष
समस्या नेतामा मात्रै हो कि जनतामा पनि छ?
जनतामा पनि छ। यो दुःखका साथ भन्दैछु म यो कुरा, किनभने त्यही भारतमै पनि तपाईँको एकचोटि चाहिँ यो मान्छे यस्तो भन्ने कुरा चिनिसकेपछि अर्कोचोटि त्यसलाई भोट दिँदैन क्या, नेता मान्दैन भारतमै पनि। अरू देशमा त अझ विकसित चेतना विकसित भएका चाहिँ दुनियाँ भएको ठाउँमा त अर्कै कुरा हुन्छ। फेरि यहाँ त कस्तो भने यिनै मान्छेलाई जितायो भने त हामीले 30-30 वर्षदेखि चाहिँ यो हुनै प्रधानमन्त्री त्यस्तै मन्त्री कोही बदलियो त कोही नयाँ मान्छे आयो, एकाध मान्छेहरू आए, ती पनि कृपामा होइन, स्वाभिमानको चाहिँ भेटी चढाएर आफ्ना नेताहरूका चाहिँ गोडामा स्वाभिमानको भेटी चढाएर कोही मन्त्री भए, अब कत्रो दुःख गरेको छ, पैसा खर्च भएको होला, कमाउनुतिर लागे बिचराहरू, त त्यसो भएपछि त फस्ने भयो नि
जसै गरी नेतामा एउटा व्यक्तिगत स्वार्थ छ, जनता पनि निहित आफ्नो व्यक्तिगत स्वार्थलाई हेरेर प्रतिनिधि छान्ने भयो, देशलाई हेरेर होइन।
एकदम। होइन, जनता यस्तो हुँदो रहेछ हजुरको, कस्तो भने जनता त कोहीको पनि स्वार्थी हुन्छ, अमेरिकाको पनि स्वार्थी छ, भारतको पनि स्वार्थी छ, चीनको पनि स्वार्थी छ। त्यो जनता भनेको त्यस्तै हो, कहीँको पनि। जनताले आफ्नो स्वार्थप्रति कहाँबाट हुन्छ त्यो त्यही हेर्ने हो, त्यो सिद्धान्त खोज्दैन उसले, विचार खोज्दैन उसले।
त्यो हेर्ने हो,
जनताले विचार कहिले पनि खोज्दैन। जनताले खोज्ने भनेको के हो भने आफ्नो सुख कहाँबाट, मेरो जीवनमा मेरा परिवारको, मेरा बालबच्चाको सुख सुविधा कहाँबाट हुन्छ, उसको सिद्धान्त त्यति मात्रै हो जनताको।
मेरो नुन रोटी कहाँबाट हुन्छ? त्यसो भन्ने हो भने जनता खराब छैनन्।
कसरी खराब हुन्छन् जनता? त्यो त राज्यले अथवा शासक गर्छु भन्नेले, शासन गर्छु भन्नेले, म शासक हुन लायक छु भन्नेले त त्यो समस्या समाधान गरिदिन्छु भनेर खेल्या हो नि त। यो युद्ध 10 वर्षको युद्ध के का निमित्त भयो
हो, उसको भावना, उसको कमजोरी, उसको व्यवस्थामाथि खेल्यो,
खेलेको भने यो चाहिँ जनता कहीँको पनि दोषी हुँदैन, होइन? जनताको स्वार्थ हुन्छ त जनताको स्वार्थ यो स्वार्थमा कमजोरी यहाँनिर छ खेलेको।
जनताको व्यवस्थामाथि नेताहरूले खेले।
यो त कस्तो भने अरू देशमा चाहिँ यस्तो हुँदैन, विकसित राष्ट्रहरूमा यस्तो छैन नि, होइन? त्यहाँ व्यवस्था छ, समस्या समाधान गरिन्छ, समस्यामा खेलिँदैन त्यहाँ।
अब अन्तिममा र ठिक छ, यो सबै परिस्थिति एउटा जग आधार हाम्रो देशको अहिलेको स्थिति राजनीतिक सामाजिक सबै हामीले मूल्याङ्कन गर्यौँ। उपायको म प्रश्न गरिरहेको थिएँ, अब ठ्याक्कै के त,
अब
कस्तो अब नेता खोज्ने कि सेना ल्याउने कि राजा ल्याउने कि अथवा के गर्ने हो?
यसमा चाहिँ अब यो हाम्रो चाहिँ नेतृत्व, राजनीतिक नेतृत्व चाहिँ भरपर्दो नहुनु, अघि यहाँले भनेको जस्तो डर पनि देखाउने, भर पनि पर्नुपर्ने, जसले डर देखाउँछ उसैको भर पनि पर्नुपर्ने जुन खालको एउटा स्थिति हुन्छ नि, त्यो जिम्मेवारी नेता क्या, त्यो खालको नेता राजनीतिक नेतृत्व आवश्यक भयो, होइन? त त्यसका लागि चाहिँ अहिले जुन खालको एउटा हामीसँग स्थिति र विधि व्यवस्था छ, यसमा त कोही पनि देखिएन। यसको अल्टरनेट विकल्प हामीले खोज्नुपर्ने भएको छ।
त खोज्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा हैन अब सेनाको कुरा चाहिँ सम्भव छैन, किन सेना सपोर्ट गर्ला, तर यो सबै कुराको चाहिँ स्थिति र विधि मिलाउनका निमित्त चाहिँ मेरो विचारमा राज संस्थाले, मैले सधैँ भन्ने गरेको छु, राज संस्थासँग त्यो खालको एउटा चरित्र, त्यो खालको एउटा नैतिक बल अथवा त्यो खालको जनताप्रति र आफ्नो मुलुकप्रतिको उत्तरदायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मैले राज संस्थासँग देख्छु मैले। किन अब चाहिँ तपाईँको
यसो भनेपछि के भन्दा रहेछन् भने मसान घाट उत्खनन गर्नेहरू भन्ने शब्द अलिक प्रयोग गर्दा रहेछन् कि राज संस्था फर्काउने कुरा गरेपछि आर्यघाटमा गएर उत्खनन गर्ने त्यो सम्भव छ र भने
होइन, अब स्वयं अब तपाईँको मृत्युशैयामा बसेर देश चलाउनु चाहिँ त्यो बडा लोकतन्त्रवादी भयो, बडा असल काम भयो भन्ने, जसको चाहिँ को नेता कति बेला चाहिँ विदेशीहरूले छोपेर चाहिँ हेगमा लैजान्छ, अब त्यस्ता मान्छेहरूलाई बोकेर बडा उन्नत खालको व्यवस्था छ भन्ने, अनि राज संस्थाको प्रतिनिधि राजा हिँडिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, होइन, जनतासँग संवाद गरिराख्नु भएको छ, आफ्नो कुरा पटक पटक कुनै न कुनै माध्यमद्वारा भनिराख्नु भएको छ, देशको चिन्ता गरिराख्नु भएको छ। त्यो आर्यघाट भने के हो? अब यो त
के भयो भने मोनार्की पनि हामी कहाँ टेस्टेड हो नि त, देखिएको हो नि।
अनि टेस्टेड त नेताहरू पनि, यो दलहरू पनि त टेस्ट 7 सालदेखि अहिलेसम्म टेस्ट भयो नि त।
त्यसो भए रोटेसनमै जाने हो, कहिले नेताहरू कहिले राज संस्था, कहिले नेताहरू कहिले राज संस्था।
यो हाम्रो बाध्यता, यो हाम्रो बाध्यता। तर एउटा कुरा हुन्छ, अब त्यो के हुन्छ भने नेपाली युवाहरूको जुन अहिलेको चेतना छ नि, अथवा नेपाली युवाहरूले जुन खालको चाहिँ विद्रोह गरिराखेका छ नि, चाहे त्यो सङ्गठित विद्रोह भन्नुहोस्, चाहे एउटा अभियानको रूपमा विद्रोह जुन खालको देखिँदैछ नि अहिले हामीले देखेको हेर्दाखेरि के देखिन्छ भने राज संस्थाका माध्यमद्वारा राज संस्थाले आफूलाई प्रजातान्त्रिक तरिकाले नेपाली जनताका विवेकमा, नेपाली युवाहरूका विवेकमा, है, करोडौँ नेपाली युवाहरूका विवेकका आधारमा यो कुरा गर्नका निमित्त मलाई साथ दिनुहोस् भनेर नेपालको राजाले, राज संस्थाले त्यो काम गर्यो भने, भन्न तयार भयो भने, जनतासँग हिँड्न तयार भयो भने, नेपाली युवाहरूको साथमा हिँड्न तयार भयो भने कुनै पनि बेलामा यहाँ अकल्पनीय अथवा ठुलो चाहिँ तपाईँको परिवर्तन यहाँ आउन सक्छ।
परिवर्तन उनले आह्वान चाहिँ गर्नु पर्यो,
त्यो त भन्नु पर्यो, उहाँले चाहिँ नभनेसम्म उहाँलाई कसले ल्याइदिने? कमल थापाले त ल्याउन सक्नुहुन्न अब, होइन? म चाहियो भने मैले सक्छु त? सक्दिनँ। उहाँले आह्वान गर्नु पर्यो।
जो फर्किने हो उसैले चाहनु पर्यो।
होइन, जो फर्किने होइन, उहाँले त एउटा 12 बुँदे सम्झौतापछि सात दलसँग जुन खालको उहाँले सहमति गर्नुभएको छ नि, त्यसका आधारमा त उहाँले आफ्नो कुरा त भन्नै बाँकी छ नि, यता कता भन्नुभयो। अब तर अघि तपाईँले अघि भन्नुभयो नि आर्यघाटमा, अब मैले देखाएको छैन राजा आर्यघाटमा गएको, राज संस्थाले निर्माण गरेको देश हो, हामी खेलिरहेछौँ, बाँचिरहेछौँ, होइन? कोरोना आएर सकिएन भने फेरि पनि गर्ने हो, होइन? त्यसो भने राज संस्था चाहिँ प्रजातान्त्रिक राज संस्था र जनताद्वारा निर्वाचित जनप्रतिनिधिले नै शासन कार्य गर्ने हो, यसमा कुनै विकल्प छैन। तर अब पुराना यी चाहिँ मतलब भनौँ न यी भाइरस नै हुन् भन्छु म। नेपालको राजनीतिका भाइरसहरूलाई राज संस्थाले साइड लगाएर युवाहरू जो चाहिँ भाइरस मुक्त युवाहरू छन्, देश बनाउँछु भन्छन्, ती युवाहरूसँग चाहिँ म काँधमा राखेर यो देश बनाऊ आऊ युवा भनेर चाहिँ अहिलेको राजाले भन्ने हो भने त यो देश बन्नलाई 10 वर्षमा कायापलट हुन्छ। भ्रष्टाचार नगर्ने हो भने यिनले लुटेको सम्पत्ति राष्ट्रमा चाहिँ खिचेर जनताको शिक्षा र स्वास्थ्यमा लगाउने हो भने देश बन्नलाई के गाह्रो छ? हामीसँग धेरै ठुलो सम्भावना छ, तर हामीसँग नेता छैन र राजनीतिक नेतृत्व इमान्दार छैन। समस्या त्यो हो।
हस् हस् हुन्छ, समय विचारको निम्ति हार्दिक धन्यवाद।
मलाई पनि मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक अनिल योगी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।